हेलो सबैजना युट्युब फ्यामिलीहरूलाई यो मेरो ब्लगमा स्वागत छ। फुच्चे र म चाहिँ यहाँ खेल्दैछौँ। यो चाहिँ पहिला मेरो रुम थियो, यहाँ सिङ्गल बेड मात्रै छ र हामी चाहिँ मुनि सुत्छौँ। फुच्चे के हेरेको बाहिर? र आज चाहिँ साथीहरू गाउँमा चाहिँ भतिज पर्नेको बिहे छ है। छिटो छिटो दुध धोएर चाहिँ अब रेडी भएर जानुपर्ने छ। गएर राँगासाँगा ढालेर अब यताउता होइन चाहिँ गर्नुपर्ने हुन्छ। अब सघाउनु पऱ्यो नि त, गाउँमा यस्तै छ होइन। फुच्चे आऊ जाउँ, फुच्चे आउनु, जानु जाउँ अब पर बोजूकोमा जाउँ ल, जाउँ ल। अब यहाँदेखि कहाँ थुनेको? खोल खोल। झरियो। हेर्नुहोस् न साथीहरू, पानी परेर पुरै भर्खर भर्खर मात्रै रोकिरहेछ क्या अहिले। पुरै हुस्से लागिरहेछ, हुस्से आउँदैछ, अझै पर्छ होला। बोजू त सुतिराख्नु भएको रहेछ। ल जानु बोजूकोमा, ल यहीँ बस्नु ल, म जानु पर्यो अब। कहाँ पछाएको? बोजूसँग बस्नु न। बाई। साथीहरू दुध पनि धोएर सकिसक्यो। अब चाहिँ हल्का रेडी भएर जानुपर्ने हुन्छ बिहेमा चाहिँ होइन। अब पहिला चाहिँ ब्रस गर्नु पर्यो। यो चाहिँ मेरो ब्रस हो। ब्रस पनि पुरै पुरानो भइसकेको छ, अब अर्को ल्याउनु पर्ने छ। साथीहरू म चाहिँ रेडी भएर बाटोमा निक्लिसकेँ। एक बारी घाँस पनि ल्याउनु पर्ने भएर ढिलो भयो क्या, घाँसै रहेन रहेछ, त्यही भएर अब केटाहरू रिसाउँछ होला। हेर्नुहोस् न साथीहरू कस्तो चिप्लो भइरहेछ क्या भुइँहरू। हेर्नुहोस् न साथीहरू, यो चाहिँ बाँदर धपाउने हो क्या। यहाँतिर चाहिँ पुरै बाँदरहरू आउँछ कि। यो कोदो भन्दा पनि मकैको सिजनमा चाहिँ लास्टै खेदो गर्छ क्या बाँदरले। त्यतिखेर चाहिँ यो चाहिँ बजाउनु पर्ने, टक्क तान्यो होइन, डोरी छ नि त, अनि त्यहाँदेखि चाहिँ यसरी बजायो क्या, अनि आवाज पुरै फैलिन्छ नि त, अनि त्यहाँदेखि भाग्छ। हेर्नुहोस् न साथीहरू, पानीले पानी त सबै भिजाइहाल्यो नि। त्यति ठुलो त परिरहेको छैन, यस्तो सिटहरू हुन्छ नि, त्यसले चाहिँ लागेको क्या। अघि त लास्टै ठुलो परिरहेको थियो बिहान त, अहिले चाहिँ अलि रहेको छ। अब दिउँसो चाहिँ घाम लाग्दा राम्रो हुन्थ्यो। भतिजले चाहिँ बिहा चाहिँ टाइमिङ नमिलेर चाहिँ अब बर्खामा गर्नुभएको होला। उहाँ चाहिँ हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, त्यही पनि अब सानोमा चाहिँ भतिज पर्नुहुन्छ। कोरियादेखि भर्खरै आउनुभएको छुट्टीमा 2 महिनाको। साथीहरू फाइनली म चाहिँ बेघरमा आइपुगिसकेँ। हेर्नुहोस् गेट पछाडि चाहिँ घर छ र हेर्नुहोस् यो गेट एउटा यहाँ चाहिँ, एउटा चाहिँ पर छ। र सन्जिता प्लस नयन बेहुला बेहुलीको नाम चाहिँ। र हेर्नुहोस् यहाँ एउटा गेट छ, यो घर हो र यो चाहिँ दाजा हो। हेर्नुहोस् यता चाहिँ किचन बनाएको छ र हेर्नुहोस् न हिलोले कस्तो पानी। पानीले गर्दा चाहिँ दिमाग खराब भइहाल्यो नि, पुरै सबै हिलै हिलो भएर। साथीहरू म चाहिँ बिहा गरिदिएको चाहिँ घरमा आइपुगिसकेँ है। अहिले चाहिँ बेलुका पनि हुनु आँटिसकेको छ, लगभग लगभग 6 बजिसकेको छ र भैँसी पनि धुनु पर्नेछ, त्यही भएर अलिक छिटै पनि आएको हो। अब चाहिँ कपडा सपडा चेन्ज गरेर भैँसी चाहिँ धुने भनेको। साथीहरू, बिहा चाहिँ एकदमै रमाइलो भएको थियो भतिजको, एकदमै मजाले सम्पन्न पनि भइसक्यो भन्दा पनि पानीले चाहिँ हल्का डिस्टर्ब गरिरहेको थियो, तर एकदम रमाइलो भएको थियो। र बिहा चाहिँ पोहोर 2080 साल असोजमै भएको, तर भिडियो चाहिँ त्यत्तिकै पोस्ट गर्नै पाइएको थिएन क्या, भन्दा पनि एडिटै पो गरेको थिइनँ, त्यत्तिकै त्यो क्लिपहरू फोनमा त्यत्तिकै रहेछ, अनि त्यसलाई चाहिँ जोडेर मैले बनाएर चाहिँ पोस्ट गरेको हो। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। र आजभोलि चाहिँ म काठमाडौँ आएको छु। म किन काठमाडौँ आएको हो भनेर चाहिँ नेक्स्ट भिडियोमा म भन्छु है त। र मेरो रिल्स हेर्नुहुन्छ भने चाहिँ, हेर्नु भएको थियो भने चाहिँ अब थाहा पाइसक्नु पनि भयो होला म किन आएको हो काठमाडौँ भनेर। र यो चाहिँ अब पुरानो पुरानो गाउँकै भ्लग हो है। अब चाहिँ म स्पेसल तपाईँहरूलाई किन आएको भनेर चाहिँ म यतातिरको पनि भ्लग बनाएर देखाउने छु है। भन्दै भिडियोलाई चाहिँ लाइक गर्नु र च्यानललाई सब्सक्राइब गर्नु है। अर्को नेक्स्ट भिडियोमा भेटौँ। बाई।